दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाहको एउटै अभिव्यक्तिले राजनीतिमा तरंग। बिहानैदेखि काठमाडौँ उपत्यकाको यातायात ठप्प, लाखौं जनताहरू आन्दोलनमा उत्रिने तयारीमा। बालेन शाह विरुद्ध कांग्रेस, एमाले र माओवादीले पाए स्पेस। बालेन शाहले बोलेको कुरा के हो त, यसको पूरा जानकारी। नेपालले भारतको सीमा मिचेको प्रधानमन्त्री बालेनको भनाइपछि के के लेखे त भारतीय मिडियाहरूले? भारतले मात्र होइन, नेपालले पनि मिचेको रहेछ, यसरी भनेका थिए बालेन्द्र शाहले। सीमाबारे बोलेकोमा बालेन्द्रको भारतीय विज्ञ मुनिले दिए बधाई। लाचार सभामुख चारैतिर कुसनले घेरिएर चलाए बैठक। देशको विभिन्न भूभागमा मौसम बदली र केही स्थानमा वर्षाको सम्भावना। पर्यटकीय स्थल टोड्के जोड्ने सडक मर्मत। आज भारत भ्रमणमा जाँदै सभापति रवि लामिछाने के के विषयमा हुँदैछ त कुराकानी? रासपाको सचिवालय बैठक बस्यो, महाधिवेशन बारे छलफल हुने, पत्रकारिताको जिम्मेवारी हुनुपर्नेमा जोड। बालेन्द्र शाहको एउटा कुरालाई लिएर अतिरञ्जित बनाइएको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे यसरी हुँदैछ विरोध। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलेको एउटै अभिव्यक्तिले राजनीतिमा तरंग। परराष्ट्र मन्त्रालयको स्पष्टीकरण, 10 गजा अतिक्रमण र सीमा वारपारको भोग अधिकार सन्दर्भमा बोलेको दावी। नेकपा एमालेका दुई सांसदले संसदमा देखाए ताण्डव। आज संसदमा बजेटमाथि छलफल सुरु हुने। भारत भ्रमणमा जाँदै रवि लामिछाने को को जाँदैछन् त साथमा? टोड्के जोड्ने सडक स्तर उन्नति, पर्यटकलाई सहज भएको जिकिर। राष्ट्रिय सभाबाट दुई विधेयक पारित। संसदमा घम्सा घम्सीका बीच प्रतिनिधि सभा नियमावली पारित। रासपाले बल्ल सार्वजनिक गर्यो सभापति रवि लामिछानेको भारत भ्रमणको कार्यक्रम। नदीजन्य पदार्थको अवैध उत्खनन रोक्न अग्रसरता देखाएपछि कांग्रेस एमालेका कार्यकर्ताहरू निराश। वर्षौंदेखि दोहन गरेर कमाइरहेको कमाउने भाँडो हरायो। रासपा सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै। र सीमा विवाद चर्किएको बेलामा पनि रासपा सभापतिले भारत भ्रमण रद्द गरेनन्। आज भारत भ्रमणमा जाँदै रवि लामिछाने। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना यसै वर्ष ठेक्का आह्वान। रासपा सचिवालयको बैठक बस्यो, यी विषयमा हुँदैछ छलफल। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आइतबार एकाएक प्रतिनिधि सभा उपस्थित भए सभामुख डीपी अर्यालसँग बोल्न समय मागे। त्यसपछि सभामुख अर्यालले भने, प्रधानमन्त्रीले हात उठाउनु भएको छ, समय दिन्छु, प्रधानमन्त्रीलाई रोस्टममा प्रयोग गर्न अनुमति दिन्छु। अनि प्रधानमन्त्री शाह रोस्टममा पुगेर भने, माननीय सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको, त्यसको निम्ति समय दिन अनुरोध गर्दछु। आफ्ना प्रश्नको जवाब दिने प्रधानमन्त्री शाह एकाएक तयार भएकोमा सांसदहरू आश्चर्यचकित हुँदै प्रश्न सोध्न थाले। श्रम संस्कृति पार्टी प्रमुख सचेतक आर्यन राईको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे विवादित जवाब दिएका हुन्। प्रधानमन्त्रीको भनाइ राष्ट्रविरोधी भएको भन्दै राजनीतिक दल, सीमा विवाद नागरिक समाज र सर्वसाधारणले पनि असन्तुष्टि जनाएका छन्। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले अस्ति भर्खरै प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ, भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, प्रधानमन्त्री शाहले भनेका थिए। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक राईले कालापानी र लिपुलेखको समस्या सीमामा नागरिकले कहिले सरकार भएको अनुभूति गर्न पाउँछन् भनेर प्रश्न सोधेका थिए। त्यसको जवाफमा प्रधानमन्त्री शाहले यस्तो अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति सर्वत्र आलोचना भएको छ। कतिपयले प्रधानमन्त्रीको यो अभिव्यक्ति रणनीतिक भएको दावी गरेका छन्। लिम्पियाधुरा नक्सा जारीपछि नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलनका लागि बनेको विज्ञ समूह तत्कालीन संयोजक विष्णुप्रसाद उप्रेती नेपालको पनि अतिक्रमित गरेको छ भन्ने दावी प्रमाण बिनै प्रधानमन्त्रीले संसदमा किन यस्तो जवाब दिए? यस्तो गलत सूचना कसले दियो र किन दियो, उप्रेतीको प्रश्न रहेको छ। उप्रेतीका अनुसार सन् 1981मा स्थापना गरिएको नेपाल भारत संयुक्त प्राविधिक स्तर समिति सीमा समिति जीटीसीले नेपाल भारत सीमाको करिब 98% भागमा सीमाङ्कन कार्य सफलतापूर्वक सम्पन्न गरेको थियो। तर समितिले दुई प्रमुख क्षेत्रलाई समाधान गर्न नसकी औपचारिक रूपमा विवादित क्षेत्रको रूपमा छोडेको उनले जानकारी दिएका छन्। समितिले लगभग सम्पूर्ण सीमा क्षेत्र समेट्ने 182वटा स्ट्रिप नक्सा, स्ट्रिप म्याप तयार गरेको थियो। तर यो विवादित क्षेत्रहरू अन्तिम सहमतिबाट बाहिर राखिएका थिए। बाँकी विवादहरू समाधान नभएसम्म नक्साहरू अनुमोदन नगर्ने अडान नेपालले सन् 2007मा लिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोमबार भारत भ्रमणमा जाने भएका छन्। भारतीय जनता पार्टी भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभापति लामिछाने आज भारत जान लागेका छन्। उनी दिउँसो 1 बजे भारत प्रस्थान गर्ने रासपाका एक नेताले जानकारी दिएका छन्। भ्रमण टोलीमा रविसँगै उनकी पत्नी निकिता, पार्टीका सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा, प्रदीप आचार्य रहेका छन्। भ्रमणबारे रासपाले आइतबार राति विज्ञप्ति जारी गरेको थियो। जेठ 18 देखि 22 गतेसम्म भारत भ्रमणमा जान लागेको बताएको छ। पार्टी प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा सभापति लामिछानेले नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने उल्लेख गरिएको छ। उनले भाजपाका शीर्ष नेतृत्वसँग छलफल गर्नुका साथै भारतमा बसोबास गरिरहेका नेपाली समुदाय र पार्टी शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। यसबीच व्यक्तिगत भ्रमण अयोध्या जाने कार्यक्रम पनि रहेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले लामिछानेको उच्च स्तरीय कार्यक्रमहरू सम्पन्न गर्न संवेदनात्मक रूपमा सहयोग गरिरहेको पनि जनाइएको छ। सत्तारूढ रासपाको विज्ञप्ति जारी हुनु केही समय अगाडि मात्र भाजपाले उनको भारत भ्रमणबारे आधिकारिक जानकारी सार्वजनिक गरेको थियो। भारत भ्रमणको क्रममा रासपाका प्रतिनिधि मण्डलले अध्यक्ष नवीन सहित पार्टीका अन्य वरिष्ठ नेताहरूसँग भेट गर्ने कार्यक्रम रहेको भाजपाले विज्ञप्तिमा जनाएको छ। रासपा र भाजपा दुवैको विज्ञप्ति उल्लेख नभए पनि रासपा सभापति रवि लामिछाने नेतृत्वको टोलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायत नेताहरूसँग भेटवार्ता गर्ने स्रोतले बताएको छ। स्रोतका अनुसार उनीहरूसँग भेट्ने समय भने तय भइसकेको छैन। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द हुनु र नेपालका नवनिर्वाचित प्रधानमन्त्रीको परम्परागत भारत भ्रमण पनि टुङ्गो नलाग्नुले दक्षिण छिमेकी सँगको सम्बन्धलाई लिएर प्रश्न उठ्न थालेको बेला 17 दलले भारत भ्रमणलाई महत्वको साथ हेरेको छ। यससँगै फागुन 21 गतेको निर्वाचनमा रासपाले झण्डै 2/3 बहुमत प्राप्त गरेपछि भारतीय प्रधानमन्त्री मोदीले फोन गरेर सभापति लामिछानेलाई बधाई दिएका थिए। त्यही बेला भारत भ्रमणको कुरा पनि भएको स्रोतले बताएको छ। सभापति लामिछानेले भेटवार्तामा रासपा र भाजपा बीच सम्बन्ध सुदृढ गर्ने विषयमा छलफल हुने भाजपाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भाजपाको वैदेशिक मामिला विभागका प्रमुख डाक्टर विजय चौथाईवालाले जारी गरेको विज्ञप्ति अनुसार भ्रमणले रासपा र भाजपा बीच पार्टी टु पार्टी सहकार्य सुरु गर्ने उद्देश्य राखेको छ। साथै संगठनात्मक अभ्यास, लोकतान्त्रिक प्रक्रिया, जनमुखी राजनीतिक पहुँचको विषयमा अनुभव आदान प्रदान गर्ने अपेक्षा गरिएको छ। भाजपाले रासपा प्रतिनिधि मण्डलसँग रचनात्मक संवाद हुने विश्वास व्यक्त गरेको छ। उता आज देशको विभिन्न भूभागमा मौसम सामान्यतया बदलिरहनेछ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने तराई भूभागमा आंशिक बादल लाग्नेछ। यस्तै कर्णाली र सुदूरपश्चिम लगायत कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थान तथा कोशी र लुम्बिनी प्रदेशका तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति देशको हिमाली भूभागमा साधारणतया पहाडी भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। यसैगरी सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली र पहाडी भूभागमा लगायत कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाको सचिवालयको बैठक आज बस्दैछ। आइतबार बस्ने तय भएको बैठक अन्तिम समयमा स्थगित भएको थियो। सोही बैठक आज बिहान 8 बजे बस्न लागेको छ। बैठकमा समसामयिक राजनीतिक र पार्टी गतिविधि, अनुशासन आयोग, निर्वाचन आयोग र विभागको मनोनयनका विषयमा छलफल गर्ने कार्यसूची तय भएको छ। बैठकमा अनुशासनात्मक कारवाही, प्रदेश अधिवेशन कार्यविधि, महाधिवेशन मूल आयोजक समिति अन्तर्गत उपसमिति, महाधिवेशन निर्वाचन कार्यविधि विधान संशोधन, संघीय संसदहरूको पार्टी जिम्मेवारी लगायतको विषयमा छलफल हुने कार्यसूची रहेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको विवादित अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा स्पष्टीकरण दिएको छ। मन्त्रालयले प्रधानमन्त्रीले संसदमा उठाएको विषय 10 गजा क्षेत्र अतिक्रमण तथा क्रस बार्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोग अधिकार सम्बन्धित रहेको जनाएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री शाहको अभिव्यक्ति कुनै देश वा पक्ष विरुद्ध लक्षित नभई सीमावर्ती क्षेत्रमा देखिएको भूमि उपभोग अतिक्रमण र व्यवस्थापन सम्बन्धी समस्यातर्फ ध्यान आकर्षण गर्ने उद्देश्यले आएको थियो। प्रधानमन्त्रीको भनाई उक्त भनाई सार्वजनिक भएपछि राजनीतिक तथा कूटनीतिक विरुद्धमा विभिन्न टीका टिप्पणी आएका थिए। त्यसपछि परराष्ट्र मन्त्रालयले प्रश्न पार्दै सीमा क्षेत्रमा देखिएका समस्यालाई तथ्य र कानुनी आधारमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरेको छ। मन्त्रालयले नेपालको सीमा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सदैव आपसी सम्मान, सद्भाव र कूटनीतिक मर्यादाका आधारमा अघि बढाउँदै आएको पनि जानकारी दिएको छ।
उता प्रतिनिधि सभा नियमावली 2083 पारित भएको छ। प्रतिनिधि सभाको आइतबार रातिको बैठकबाट उक्त नियमावली पारित भएको छ। विपक्षी दलहरूको नाराबाजी बेल घेराउका बीच सभामुख डोल प्रसाद अर्यालले उक्त नियमावली पारितका लागि निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले त्यसलाई पारित गरेको छ। विपक्षी दलले नियमावलीमा थप छलफल माग गरेका थिए। सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन 2083 को नियम 2 देखि 263 सम्म र अनुसूची 1 देखि 7 सम्म नियमावली उक्त अङ्ग बन्ने घोषणा गरेका थिए। बैठकमा बहुमत सांसदले नियमावली मसौदा समितिको प्रतिवेदन सम्बन्धमा सभापति पराजुलीले जवाब दिने क्रममा स्वीकार गरेको संशोधन स्वीकृत गरेको जनाइएको छ। पारित भएको नयाँ प्रतिनिधि सभा नियमावली तत्काल लागू हुने बताइएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा पारित भई आएका दुई महत्त्वपूर्ण विधेयकहरू प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम आइतबार विधेयकहरू प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार साख्यद्वारा जारी आइतबारको विज्ञप्ति अनुसार प्रमाणीकरण भएका विधेयकहरूमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 रहेका छन्। उता विपक्षीहरूले हप्तौं माग गर्दा पनि संसदमा आउन नमानेका प्रधानमन्त्री बालेन्द्र शाहले आइतबारको बैठकमा अचानक हात उठाए शायद सुखद आश्चर्य दिन खोजेका थिए, तर त्यसको उल्टो उनले आफ्नो पहिलो प्रश्न उत्तरमा ठूलो राजनीतिक बवण्डर सृजना गरेका छन्। संसदमा सीमा सम्बन्धी उनको अभिव्यक्तिले नेपाललाई गम्भीर कूटनीतिक क्षति पुर्याउन सक्छ भनेर विरोध भइराखेको छ। आइतबार सीमाको विषयमा दुईजना सांसदले प्रश्न उठाएका थिए। एमालेकी पद्मा कुमारी अर्याल भारत र चीनले नेपालको आपत्तिको व्यवस्था गर्दै लिपुलेखबाट व्यापारिक मार्ग बनाइरहेको विषयमा सरकारको ध्यान साथ धारणा सोधेकी थिइन्। जवाफमा प्रधानमन्त्री शाहले सरकारले औपचारिक रूपमा डिप्लोमेटिक नोट पठाएको र भारतबाट त्यसको जवाब पनि आएको जानकारी दिएका थिए। इतिहासविद सर्वेयर विज्ञ राखेर वार्ता मार्फत यो विषय समाधान गर्ने कुरा भएको पनि उनले उल्लेख गरेका हुन्। यसबाहेक प्रधानमन्त्रीले एउटा नयाँ जानकारी पनि दिए। नेपाल भारत सीमाबारे बेलायतसँग पनि सीमाबारे कुरा गरिरहेको छ। प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूले अनुसार हालै काठमाडौँ स्थित बेलायती दूतावास रब फेनसँग भेटेर उनीहरूले भारतसँगको सीमा समस्या समाधानका लागि बेलायत सरकारसँग सहयोग मागेका छन्। भारतमा ब्रिटिस राज हुँदादेखि नै नेपाल भारत सीमा विवाद भएकाले यसमा बेलायत सरकारको पनि सरोकार राख्नुपर्छ र समाधान खोज्न सहयोग गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको तर्क स्वाभाविक र सकारात्मक छ, किनकि नक्सा लगायतका पुराना कागजात उपलब्ध गराएर सहयोग गर्न सक्ने ठाउँमा बेलायत रहेको छ। प्रधानमन्त्रीले सीमाबारे यति मात्र बोलेको भए त्यसले विवाद होइन वाहवाही प्राप्त गर्ने थियो, तर जब श्रम संस्कृति पार्टीका आर्यन भाइले पुनः कालापानी लिपुलेख र लिम्पियाधुराको कुरा उठाए त्यसको जवाफ दिने क्रममा प्रधानमन्त्रीले बोली बिगार्न पुगे। उनले भने, तपाईँहरूलाई अचम्म लाग्न सक्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ धेरै ठाउँमा। उनले यस्तो अभिव्यक्ति दिएका थिए। उता नेपालको प्रतिनिधि सभा बैठकमा नेपालले भारतको जग्गा धेरै मिचेको बताएको भन्दै भारतीय विज्ञ एडिस मुनिले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएका छन्। भारतमा नेपाल विज्ञ मुनिले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। नेपाल सुस्तामा भारतीय भूभाग ओगटिरहेको अवस्था रहेको उनको स्वीकारोक्ति उल्लेखनीय छ भन्दै मुनिले बधाई दिए। मुनिले लेखेका छन्, औपचारिक रूपमा स्वीकार गरिँदै आएको तर सार्वजनिक रूपमा कमै चर्चा हुने विषयलाई साहसपूर्वक स्वीकार गरेकोमा प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाईका पात्र छन्। नदीको धार परिवर्तन भएपछि नेपालले सुस्तामा भारतीय भूभाग ओगटिरहेको अवस्था रहेको उनको स्वीकारोक्ति उल्लेखनीय छ, तर यस विषयमा अन्तर्राष्ट्रियकरण गर्ने उनको प्रयास भने अत्यन्तै प्रतिकूल साबित हुन सक्छ उनले लेखेका छन्। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटका आलोचकहरूलाई अतिरिक्त प्रेम नगर्नेहरू भन्दै सम्बोधन गरेका छन्। बजेटपछि पत्रकार सम्मेलन गर्दै मन्त्री वाग्लेले माया गर्ने, अतिरिक्त प्रेम गर्ने र अतिरिक्त प्रेम नगर्ने भन्दै जवाफ दिएका छन्। धितोपत्र कारोबारमा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम भनेर वाग्लेले बजेटमा उल्लेख गरे, तर आर्थिक वर्ष विधेयक 2083 मा केही सीमा राखेर आयकर ऐनमा व्यवस्था गरी सेयर लगानीकर्ताको अन्यल बढेको अवस्थामा अर्थमन्त्रीले त्यसलाई आजको पत्रकार सम्मेलनबाट पनि प्रश्न पार्न नसकेको जिक्र गरिएको छ।